फ्याक्ट्रीमा आज प्लाई फ्याक्ट्रीमा आगो लागेको छ। दर्शकहरू, प्लाई फ्याक्ट्रीमा पूर्ण रूपमा नष्ट भएको यहाँनिर हामी देख्न सक्छौँ। गौरदह नगरपालिका, दमक नगरपालिकादेखि यता लिएर कोशी गाउँपालिकासम्मका गाउँहरू आइरहेका छन्। यहाँ देख्न सकिन्छ। मान्छेहरू दमकल लगायत धेरै फायर ब्रिगेडहरू आइरहेका छन्। अझै पनि निकै घन्टाको प्रयासमा पनि अहिलेसम्म अहिले नियन्त्रणमा आएको छैन, हेर्न सकिन्छ। हेर्न सकिन्छ यहाँनिर आगो नियन्त्रण अहिलेसम्म आयो, यो देख्न सकिन्छ। बिच बिचमा आगो लागि बलिरहेको छ, अहिले पनि नियन्त्रणमा आउनु भएको छैन। निकै एउटा दमकलहरूको प्रयासमा पनि अहिलेसम्म क्षतिको निकै आउन सकेको छैन। अहिले पनि आगो दन दन बलिरहेको अवस्था छ।
इटहरी। यो तिरूपति यो प्लाई उद्योगमा बिहान 2 बजेदेखि निरन्तर आगो लागि भइरहेको छ। अहिले ठ्याक्कै भन्नुपर्दा 3:30 भएको अवस्था छ। अहिलेसम्म नियन्त्रणमा आएको छैन। 12 घन्टा हुँदा पनि नियन्त्रणमा आइसकेको छैन। लगभग यहाँ 200 गाडी तपाईँको प्लाई बनाउन कच्चा पदार्थ रहेको यहाँ हामीलाई प्रत्यक्षदर्शीहरूले या यहाँको स्टाफहरूले भन्ने जानकारी दिनुभएको छ। यहाँ देख्न सकिन्छ एकदम अहिले पनि आगो उत्तिकै लागिरहेको छ, देख्न सकिन्छ। कति क्षति भयो देख्न सकिन्छ। आगो अहिले पनि ठिकै निरन्तर रूपमा लागिरहेको छ। अब कति अहिले क्षतिको आकलन गर्ने अवस्था छैन।
स्काभेटर त चेनवाला हो नि,
यहाँ गौरदा नगरपालिका, विराटनगर महानगरपालिका, बारा क्षेत्र नगरपालिका, सुन्दररानीचा, दमक नगरपालिका लगायतका, बेलबारी नगरपालिका लगायतका दमकलहरू आइरहेको छ, फायर ब्रिगेडहरू आइरहेका छन्, देख्न सक्नुहुन्छ।
त्यो पनि आइसक्यो, त्यसलाई पनि दिइहाल। अब त्यस्तो छ आगो।
निरन्तर 2 बजेदेखि आगो लागेको छ। 2 बजेदेखि आगो लागेको अहिलेसम्म नै नियन्त्रणमा आउन नसक्नुमा पनि विडम्बना भइरहेको छ, होइन। अब यहाँ मेन पावर पनि उत्तिकै परिचालन गर्दा पनि सकस भइरहेको छ। अब नेपालले या विश्व शक्तिले नै एउटा आगोलागीको नियन्त्रणको लागि विभिन्न उपायहरू अपनाउनु पर्ने अवस्था आइरहेको छ। च्यानल विकेटको रूपमा गर्ने, त्यसले गर्दाखेरि समस्या भइरहेको छ। अहिले प्लाई उद्योग भएको कारणले अत्याधिक कच्चा पदार्थ भएको कारणले उत्पादन आउन नसकेको पनि हामीलाई प्रत्यक्ष दक्ष हुनुहुन्छ। धेरै माल भएको कारणले पनि आउन नसकेको हो। यहाँ देख्न सकिन्छ आगो लागि भइरहेको छ, निरन्तर आगो बलिरहेको छ। कच्चा पदार्थमा चाहिँ यहाँ निरन्तर आगो लागिरहेको छ। बाह्र क्षेत्र नगरको विकेट आइसकेको छ, हेर्न देख्न सकिन्छ। इटरी लगायतका पूर्वका सबै आउँदा पनि अहिलेसम्म आगो नियन्त्रण आइसकेको छैन। अब क्षति कति भएको छ अहिले आकलन गर्ने अवस्था छैन।